नमस्ते। इजरायलले इरानमाथि हमला गरेको धेरै समय भएको छैन। 12 दिनको युद्धले इजरायल आफै पराजित भयो। इतिहासमा कहिले नखाएको झट्का खायो। इजरायलले मात्र होइन, अमेरिकाले पनि झट्का खायो र उनीहरूले नै जसले इजरायललाई मटियामेट पार्ने ताना बाना बुनेर इरानमाथि हमला गरेका थिए, उनीहरू भाग्ने बाटो खोज्दै आफ्नै तर्फबाट युद्धविरामको घोषणा गरे, उनीहरू भागे। तर त्यो युद्धको चर्चा सेलाएको छैन, विभिन्न कोणबाट त्यसको विश्लेषण भइरहेको छ। जस्तो अमेरिकाले इजरायललाई किन उक्सायो, इजरायलले बिना कारण इरानमाथि हमला किन गर्यो, त्यसका पछाडिका कारणहरू के के हुन्, अहिले त्यसको बहस अहिले पनि जारी छ। र विशेष गरेर पश्चिमा विश्लेषकहरूले यो गम्भीर मुद्दा चाहिँ उठाएका छन् अहिले। जस्तो सिआइएका पूर्व हाकिमहरू, केही राजनीतिक विश्लेषकहरू पनि। के थियो त्यो हमलाको चुरो कुरो, मुख्य नियत के थियो, म त्यसैमा केन्द्रित रहेर जानेछु, अगाडि बढ्नेछु। सिएनएनले 23 जुनमा एउटा समाचार छापेको, तर त्यो बेला धेरै आइसकेको छ, यहाँहरूलाई थाहा छ। सिएनएनको एउटा समाचार, Trump floats Iran regime change even as true impact of US strike is far from clear. अमेरिकाले इरानको परमाणु सेक्टरमाथि हमला गरेको कुरा, त्यसबाट भएको क्षतिको तस्बिर स्पष्ट नहुँदै ट्रम्पले के कुरो उठाए, इरानको सत्ता परिवर्तन, इरानमा सत्ता परिवर्तन हुनुपर्छ अथवा खोमैनीको सत्ता ढालिनुपर्छ भन्ने कुरा ट्रम्पले उठाए। अब नेतन्याहुले त पहिलेदेखि उठाएका थिए। अब यो मैले माने ट्रम्प यो ढङ्गले बोलेका थिए, म जानकारीको निम्ति मात्रै सिएनएनको समाचार लिएको हुँ। म प्रेस टिभीमा जान्छु, त्यसको 15 जुलाईको एउटा चाहिँ रिपोर्ट छ, रिपोर्टिङ छ, Israel's principal objective in Persian Gulf regime change, reason is regime change in Iran. यो सिआइएका अवकाश प्राप्त अफिसर हाकिम फिलिप गिराल्डीको भनाइ हो। उनले प्रेस टिभी, इरानको प्रेस टिभी भन्ने टेलिभिजनसँग कुरा गर्दै उनले के भनेका छन् भने, इरान इजरायलको हमलाको मुख्य उद्देश्य शासन परिवर्तन गर्ने थियो, अरू केही पनि थिएन। परमाणु सर्माणु सबै बहाना हो, त्यहाँ परमाणु बम छैन भन्ने पनि यिनलाई थाहा छ, इरान त्यो बनाउने बाटोमा छैन भन्ने कुरा पनि यिनलाई थाहा छ, तर हमलाको एउटा बहाना चाहिएको थियो, त्यसलाई यिनले परमाणु बम भने। अमेरिकन र इजरायलीहरूले उद्देश्य थियो सत्ता परिवर्तन। किन 1979को इस्लामिक क्रान्तिपछि इरान यिनका विरुद्धको मजबुत किल्ला भएर उभियो, विकास भयो, त्यो खतरा बन्दै गयो, अब झन्झन खतरा बन्दै गयो। यसलाई कसरी ढाल्ने भन्ने यिनको मुख्य चासोको कुरा हो। हमला त्यतिको निम्ति गरिएको थियो। प्रेस टिभीसँगको वार्तामा फिलिप गिराल्डीले भनेका छन्, इजरायलको हमलाको मुख्य उद्देश्य शासन परिवर्तन थियो। अमेरिका र इरानका बीचमा परमाणु वार्ता सफल हुने डरले पनि इजरायललाई इरानमाथि हमला नगरी नहुने अवस्था थियो। सत्ता परिवर्तन दुईटैको साझा चासोको कुरा भयो थियो। अर्कोतिर यहुदीहरूको के थियो भन्छ भने, कहिले अमेरिकासँग इरानको परमाणु वार्ता मिलिगयो भने अब इरानमाथि हातै नहाल्ने वातावरण बन्छ। त परमाणु बम त छैन इरानसँग, अरू कुनले त इरान त शक्तिशाली त हुँदै जान्छ, अब अरू हतियार होलान् परम्परागत हतियार। त्यस कारणले त्यो शान्ति वार्ता जो चाहिँ परमाणु वार्ता थियो 6 दिनपछि, त्यसलाई पनि बिथोल्ने चाहिँ योजनामा यहुदीहरू गए। अमेरिकासँग वार्ता नहुने, त्यसपछि अमेरिका पनि आक्रमणमा आउनुपर्छ हैन। जस्तो अमेरिकाले परमाणुविहीन बनाउने भनेको छ, त्यो वार्तै नभएपछि त इरानको डरले अमेरिका पनि आउनुपर्छ। यो हिसाबले यहुदीहरूले आफ्नो छुट्टै एउटा योजना बनाए। तर अमेरिकी समर्थन बिना इरानमाथि हमला गर्न इजरायललाई सम्भव थिएन। अमेरिकालाई यो कुरा थाहा थियो र त्यसले त्यसको पक्षमा पनि थिएन, यो हमलाको पक्षमा त थिएन। तर हामी बिना इजरायलले एक्लै हमला गर्न सक्दैन भने अमेरिकालाई थाहा त चाहिँ थियो, तर इजरायलले रोक्ने नीति पनि अमेरिकाले लिन सकेन थाहा हुँदाहुँदै। र यसका पछाडि धेरै कारण छन्, जस्तो अमेरिकन सत्तामा यहुदीहरूको लगाम, अमेरिकामा यहुदीहरूको जनसङ्ख्या र स्वयं त्यही मध्यपूर्वमा अमेरिकाको निम्ति पुलिस चौकीको भूमिका खेलिएको छ इजरायलले। अमेरिकाले त्यो दादागिरी देखाउन सक्ने एउटा मुख्य आधार इजरायलै हो। इजरायललाई पुलिसको रूपमा प्रयोग गरिरहेको छ। यी विभिन्न कारणले अमेरिकाले इजरायली हमलाको नियत, जस्तो उसको परमाणु वार्ता अगाडि इरानमाथि हमला गर्ने जो सङ्केत पायो, खबर पायो, तर उसले रोक्न सकेन, रोक्न पनि चाहेन। किन? यसको कारण के हुन्छ भने अमेरिका धेरै मुद्दाहरूमा इजरायलप्रति निर्भर छ अहिले पनि मध्यपूर्वमा, त्यो अमेरिकाले बिगार्न सकेन। यसैलाई नेतन्याहुले उपयोग गरेका थिए। अमेरिकाको यही कमजोरी समस्यालाई उनले उपयोग गरेका थिए। इरान ठिक अडानमा थियो, यो CIA हाकिमको कुरा हो। इरानले ठिक अडान लिएको थियो। इजरायलको परमाणु हतियारको विकासको प्रक्रियालाई रोक्न खोज्दा जोन एफ केनेडी मारिएका थिए। जस्तो इजरायलसँग पनि परमाणु बम छ, जोन एफ केनेडीको पालामा त्यो सुरु गरेको थियो इजरायलले, त्यसलाई अमेरिकाका राष्ट्रपति जोन एफ केनेडीले रोक्न खोजे, त्यही बापत उनको हत्या गरियो। त्यही इजरायललाई परमाणु बम माने अमेरिकामा त्यत्रो पकड छ, यहुदीहरूको त्यत्रो पकड छ, यसैबाट बुझिन्छ। जोन एफ केनेडी मारिएका थिए। 2008 को राष्ट्रपति चुनावका दौरानमा, अमेरिकाको चुनावको दौरानमा विदेश नीति सल्लाहकार गिराल्डीले भनेका थिए कि इजरायलले इरानमाथि परमाणु बम बनाउन लागेको आरोप लगाएर अमेरिकालाई इरानसँगको युद्धमा फसाउने प्रयास गर्नेछ, इजरायलले यो भूमिका खेल्नेछ भन्ने कुरा 2008मै राष्ट्रपति चुनावको दौरानमा विदेश नीतिबारे सल्लाह दिने गेराडीले भनेका थिए। इरानले परमाणु बम बनाउन लागिहालेको हल्ला इजरायलले गर्नेछ र इरान विरुद्ध अमेरिकालाई उसमाथिको हमलामा युद्धमा तान्नेछ। यो कुरो 2008मै उनले भनेका थिए, जो 2024मा स्पष्ट भयो, 25मा स्पष्ट भयो। यो उनले CIA निर्देशकले के अरे चाहिँ अधिकारीले भनेको कुरा। तेहरान टाइम्सको 7 जुलाईको समाचार। जेफ्री स्याक्स, यिनी प्रसिद्ध अर्थशास्त्री हुन्, कोलम्बिया विश्वविद्यालयमा पढाउँछन् अमेरिकामा र अहिले गाजा, युक्रेन, ताइवान लगायतका धेरै मुद्दाहरू, राजनीतिक मुद्दाहरूमा निकै चर्चित छन्, निकै ख्याति पाएका छन् र लगातार बोली पनि रहेका छन् Jeffrey Sachs. Jeffrey Sachs reveals real motives behind Israel raid on Iran. इरानमाथिको जो इजरायली हतियार हो त्यसको असलियत उनले सार्वजनिक गरे भनेर तेहरान टाइम्सले छान्छ। तेहरान टाइम्स लेखेको छ। तेहरान टाइम्ससँगको विशेष साक्षात्कारमा उनी पनि इरानी मिडियामै बोलेका छन् अर्थशास्त्री। साक्षात्कारमा इरानमाथि हमलाको मुख्य कारण शासन परिवर्तन, क्षेत्रीय प्रभुत्वको अमेरिकी इजरायली रणनीति र दुई राज्य समाधानको अस्वीकृति हो। जेफ्री स्याक्सको भए एउटा चाहिँ इरानको सत्ता परिवर्तन, त्यो भएपछि चुनौती समाप्त भयो, मध्यपूर्वमा उनीहरूको चुनौती समाप्त भयो। अनि त्यसपछि अब चुनौती समाप्त भएपछि त्यो क्षेत्रभरि उनको क्षेत्रीय प्रभुत्व हुनुभयो, अरू सबै दास जस्ता छन्, बोल्न सक्ने अवस्था छैनन्। र त्यसपछि अनि त्यो वातावरण सिर्जिएपछि फिलिस्तिन राज्य बन्ने सम्भावना पनि तुहिन्छ, त्यो बोलिदिने कोही हुँदैन। त्यो त जबरजस्ती चाहिँ इरानले समातेर बसेको छ। यिनी रणनीतिको निम्ति इरानमाथि हमला गर्ने योजना बनाइएको हो, जेफ्री स्याक्सले भन्छन्। 1996मा नेतन्याहुले एउटा अघि सारेको एउटा योजना उनी सुनाउँछन्। त्यो बेला पनि नेतन्याहु प्रधानमन्त्री थिए। 1996मा नेतन्याहुले अघि सारेको क्लिन ब्रेक रणनीति, क्लिन ब्रेक भन्ने शब्द प्रयोग गरिरहेका छन्, त्यो रणनीति जो शान्तिका लागि जमिन सौदाबाजी गर्न नसकिने कुरासँग सम्बन्धित छ, यसैमाथि आधारित हमला हो। त्यो क्लिन ब्रेक भन्ने जो एउटा अवधारणा नेतन्याहुले 96मा ल्याए, 1996मा, आज चाहिँ 29 वर्ष भएको। त्यसको चाहिँ मूल सेम के हुन्छ भने शान्तिका लागि अथवा शान्तिको नाममा जमिन सौदाबाजी गर्न सकिँदैन। यसको मतलब हो इजरायलमा फिलिस्तिनीसँग शान्ति गर्ने नाममा फिलिस्तिनीहरूलाई जमिन दिन सकिँदैन। त्यही नीतिमा यिनीहरू अगाडि बढिरहेका छन्, इजरायलीहरू अगाडि बढिरहेका छन्। उनीहरूले फिलिस्तिनी राज्य ज्यान गए पनि बन्न दिनेवाला छैनन्। उनको लागेसम्म फिलिस्तिन राज्य बन्न उनी दिने अवस्थामा छैनन्। जसमा के अरे गाजा नीति यही हो, गाजामाथि हमला यही हो, जो क्लिन ब्रेक भनेर चाहिँ नेतन्याहुले 96मा जुन एउटा अवधारणा ल्याए, गाजामाथिको हमलाको मुख्य कारण त्यही हो, क्लिन गर्ने सबै जसरी गरिरहेका छन्। फिलिस्तिनीहरू क्लिन गर्ने, सफा पारिने योजना हो। गाजा नीति यही हो। दुई देशको क्षेत्रीय प्रभुत्वका लागि मध्यपूर्वव्यापी हमला हुँदै आएको छ। अमेरिकाले राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गरेर फिलिस्तिन राज्य बन्न नदिने रणनीति अपनाएको छ। इरानमाथिको आरोप अमेरिका, बेलायत र इजरायलको दुष्प्रचार मात्रै हो। जे आरोप लगाएछन् यो बिल्कुल दुष्प्रचार हो। अमेरिकाको नीति झुट विज्ञापन गर्ने, फुट पारेर राज गर्ने भन्दा बढी केही पनि होइन। अरब जगत विभाजन यसको उदाहरण हो। अमेरिका लामो युद्ध थेक्न सक्ने अवस्थामा छैन। तर यिनले के भन्छन्, जेफ्री स्याक्सले भन्छ भने उनका अमेरिका र इजरायलका सबै अपराधहरू, षड्यन्त्रहरू, यिनका योजनाहरू सबै उनले भने, तर पनि जे गरिरहेका छन् अमेरिकाले युद्ध थेक्न सक्ने अवस्था छैन। किन युद्ध भएपछि लामो हुन्छ, त्यो सबैले बुझेको कुरा हो। युद्ध रातारात टुङ्गिन्न, त्यो परमाणु युद्ध भए पनि रातारात टुङ्गिन्न, युद्ध लामो जान्छ। अझ परम्परागत युद्ध त कति जान्छ भन्ने कुरा युक्रेनै देखिसकेका छु। 4 वर्ष पुग्ने बेला भइसक्यो, अब 3.5 वर्ष नाग्यो होइन, 3.5 वर्ष पुगिसक्यो। युद्ध रोकिने अथवा टुङ्गिने कुनै पनि साँट छैन, न शान्ति सम्झौता हुने न वारपार हुने। त्यो अवस्थामा युक्रेन युद्ध अगाडि बढिरहेको छ र भोलि सुरु भयो, इरानसँगै सुरु भयो भने पनि यो रातारात टुङ्गिन्न। अमेरिका युद्ध दुई कारणले थेग्न सक्दैन। एउटा आर्थिक सङ्कटले उसले युद्ध लामो बनाउन सक्दैन, किन पैसा छैन, युद्ध लामियो भने हतियार चाहिन्छ, उत्पादन गर्न सकिँदैन। र दोस्रो कुरो उसँग सामर्थ्य पनि छैन। पैसा हुन्थ्यो भने पनि उसँग सामर्थ्य छैन, किन आजको दिनसम्ममा आउँदा उनले नसोचेका, कल्पना नगरेका धेरै देशहरू यति शक्तिशाली भएका छन्, यति शक्तिशाली भएका छन् कि त्यसको एउटा सामान्य उदाहरण हुथी हो। हुथी जस्तो एउटा समूह जसको सबै यमनमा पनि नियन्त्रण छैन, यमनको राजधानी लगायतको एउटा ठुलो भूभागमा जसको नियन्त्रण छ, त्यो हुथीसँग युद्ध अगाडि बढाउन नसकेर सम्झौता गर्नु परेको छ अमेरिकाले। एउटा घटना यो पछिल्लो हामीले देखिरहेको, एक अर्कामाथि हमला गर्ने सम्झौता नगरेर अमेरिका त्यहाँबाट भागेको छ। र दोस्रो उदाहरण हामीले इजरायल इरानको युद्धमा देख्न सक्छौँ। इरानलाई समाप्तै पार्ने माथि यिनी अमेरिकन विश्लेषक विज्ञहरूले भने जस्तै सत्ता परिवर्तन गर्ने सोच योजनामा हमला गरेका थिए यिनीहरूले, तर इरानको तस्बिर यस्तो देखे र इजरायलको बर्बादी यसरी अनुभूति गरे यिनले कि युद्ध विरामको घोषणा आफै गर्नु पर्यो। त्यो अमेरिकाको पहलमा, अमेरिकाको दबावमा युद्ध विरामको घोषणा इजरायलले गर्नु पर्यो। यो परिदृश्यले पनि अमेरिकाले युद्ध थेक्न अगाडि बढाउन सक्दैन भन्ने कुरा देखिन्छ। जेफ्री स्याक्सको भनाइ यही छ। अर्को चाहिँ प्रेस टिभीको, फेरि प्रेस टिभीको अर्को एउटा समाचार 14 जुलाईको, how a 46 year American Israeli regime change project in Iran crumbled in 12 days। माने 46 वर्षदेखिको, माने 1979मा इस्लामिक क्रान्ति भयो, त्यसपछि अमेरिकन र यहुदीहरूले सत्ता परिवर्तनको जुन सपना देखेर चाहिँ योजना बनाउँदै 46 वर्षदेखि आइसकेका थिए, यो 12 वर्ष 12 दिनको युद्धमा कसरी चकनाचुर भयो भनेर एउटा विश्लेषण छापेको छ प्रेस टिभीले। त्यहाँ धेरै खालको विश्लेषण छ, जस्तो इरानको चाहिँ आन्तरिक सुदृढीकरण, आन्तरिक एकता, त्यसको विकास, विश्वव्यापी रूपमा त्यसको भूमिका, युक्रेन द्वन्द्वपछि विश्वको ध्रुवीकरण, ग्लोबल साउथको नारा अथवा चाहिँ डिवेस्टर्नाइजेसन, गैर पश्चिमाकरणको यो लडाइँ र इरानको आफ्नै तयारी। यिनी दुष्ट हुन् भन्ने बुझेर अमेरिका र इजरायल भनेको विश्वासै गर्न नसकिने दुष्टहरू हुन् भन्ने कुरा बुझेर इरानीहरूको आफ्नो तयारी, यो सबै चिजले यो चाहिँ मिडियाको निष्कर्ष छ। कम्तीमा पनि अब यो रिजाइम चेन्ज जो यिनले गर्थे, यो सपनाबाट यिनीहरू अलिकति पर जान बाध्य भएका छन्। अर्थात् इरानमा सत्ता परिवर्तन भनेको कुरा चानचुने र सामान्य खालको सपनाको कुरा होइन रहेछ भन्ने यिनलाई महसुस अहिले चाहिँ भयो, अहिले मार खाएपछि भयो। र भोलि यिनै शब्द प्रयोग गरेर कुनै गडबडी गरे भने त्यसको नतिजा के हुन सक्छ भन्ने कुरालाई पनि यिनले चाहिँ ध्यानमा राख्न पक्कै पनि चाहिँ सफल भएका छन्, ध्यानमा राखेका छन्। त अब त्यसमा धेरै आयो भन्छ र हामीले हेर्नु के हुन्छ भने जस्तो यो सत्ता परिवर्तनको कुरामा केन्द्रित जो विश्लेषण भइरहेछ यथार्थ यही हो। जस्तो यथार्थ यही किन हो भन्छ भने सत्ता परिवर्तन भयो भने जुन शक्तिले इरानलाई सुदृढ बनाएको छ, जुन शक्तिले इरानलाई यहाँसम्म ल्याएको छ, जुन शक्तिले इरानको विश्वव्यापी भूराजनीतिक महत्त्व बढाएको छ, त्यो शक्ति रहेन भने इरान अस्तव्यस्त हुन्छ। पहिलो कुरा उसको भूमिका सकिन्छ। पहिलो कुरा भूमिका सकियो भने अर्को योजना छ। योजना अर्को के छ भन्छ भने इरानको विभाजन, इरानलाई सिधाइदिने। किन जस्तो उनले गरे नि, ठाउँ ठाउँमा गरे, अराजकता फैलाउने, टुक्र्याउने विभिन्न समुदाय हुन्छन् सबै देशमा समुदाय। जस्तो सिरियामा अहिले चाहिँ इजरायलले त्यही गर्न थाल्यो, अमेरिकाले त्यही गर्न थाल्यो, द्रुज नाम गरेको समुदायलाई पक्रेर दक्षिण इजरायल टुक्र्याउने खेलमा उनीहरू गइसके। इरानमा पनि यही समय यही सपना देखेका हुन्। इरान मात्र हेर्ने बिस्तारै अहिले त इरान चुनौतीको रूपमा छ, शत्रु घोषित गरिएको देश हो र इरान मानव इरान ठेगान लाग्यो। एकछिन भनौँ, यिनले भने जस्तो इरान यिनको हातबाट ठेगान लाग्यो भने यसपछि पालो आउँछ अरू देशको। जस्तो अहिले हिजो असद विरुद्ध यो आपराधिक गठबन्धनमा सामेल हुने एर्दोगानहरू अहिले के भनिरहेका छन्, इरानपछि इजरायलको निशाना टर्की हो, मिडियाले लेखिरहेछन्। र जनमतमा सर्वेक्षण गरे टर्कीको बहुमत जनमतले के भनिरहेछ अहिले देखाइरहेछ भन्छ भने इरानपछि इजरायलको निशाना टर्की, अथवा इरानलाई समाप्त पार्न सफल भयो भने इजरायलले टर्की राख्दैन। किन टर्की ठुलो र मजबुत देश हो, बलियो देश हो, त्यसलाई यहुदीहरूले आफ्नो खतराको रूपमा देख्छन् भोलि। किन उनको रणनीति के छ भन्छ भने आफ्नो वरिपरिको ठुलो इलाकाभित्र आफूतिर सिधा आँखाले हेर्ने देश पनि बाँकी नरहोस्, उनको योजना त्यो छ। त्यसैले टर्की बाधकै हो, यसमा होसियार हुनुपर्छ भनेर टर्किस मिडियाले धेरै लेखे अहिले। मानौ त्यसपछि को त अनि यहुदीहरूका खुट्टा धोक्ने नोकर चाकर, साउदीका बिन सलमान जस्ता मान्छेहरू, युएईका शासकहरू, राष्ट्रपतिहरू वा यस्तै जो जो छन्, यिनलाई पनि छोड्दैन। यिनलाई पनि किन छोड्दैन भन्छ भने उसको योजना बृहत इजरायल हो, ग्रेटर इजरायल हो। माने चुनौती उसका अगाडि जे उसले चुनौती देख्छ नि त्यसलाई पन्छाएर मात्रै पुग्दैन। उसको सपना जब ग्रेटर इजरायल हो भने जति चाकरी गरे पनि उसले छोड्दैन। एउटा उदाहरण त अहिले मैले भने, हामीले देख्यौँ त जुलानी जुन अलकायदाको आतङ्कवादीलाई काँध हालेर असदलाई फाल्नको निम्ति प्रयोग गरे र असदलाई फाले बापत डोनाल्ड ट्रम्प जस्तो मान्छेले, जसले त्यो जुलानीलाई आतङ्कवादी भनेर लाखौँ डलरको पुरस्कार घोषणा गरेको छ गिरफ्तारीको निम्ति, त्यो अलकायदाको नेतालाई ट्रम्पले भेट्छ, हात मिलाउँछ साउदी अरबमा। त्यसरी चाहिँ उकासे, पुल पुल्याए, उकासे, एउटा काम गराउँदासम्मको निम्ति गराए, तर आफ्नो काम भइसक्यो। उसबाट हटाइनुपर्ने व्यक्ति उसलाई प्रयोग गरेर हान्नुपर्ने ठाउँमा हानिसक्यो। त्यसपछि उसमाथि हमला गरे, जुलानीमाथि, सिरियामाथि इजरायलले हमला गर्यो। अहिले त्यसरी प्रयोग भएका नोकर चाकर त त्यसै कारण पालो सबैको आउँछ। इजरायलले कसैलाई पनि छोड्दैन।
किन उसको अन्तिम सपना भनेको ग्रेटर इजरायल हो। र यहुदीहरूको चाहिँ तपाईँको दिमागमा के परेको छ भन्छ भने उनलाई सधैँ त्यही सिकाइएको छ, उनलाई सधैँभरि ग्रेटर इजरायल सिकाइएको छ। त्यस कारणले एक खालको कस्तो जस्तो हामी इन्डियामा देख्छौँ नि, इन्डियन राष्ट्रवाद भनेपछि त्यो काङ्ग्रेस I, Bharatiya Janata party अथवा अरू क्षेत्रीय पार्टी कोही पनि त्यो राष्ट्रवादी भनेपछि त्यो चीन र पाकिस्तानको विरोध हुनै पर्यो। पाकिस्तान र चीनको विरोध छैन भने त्यो इन्डियन नेसनलिजम भनेको anti Chinese, anti Pakistani thought हो। त्यस्तै हो ग्रेटर इजरायल। तपाईँ इजरायल भनेको के हो भन्छ भने ग्रेटर इजरायल त्यो भनेको हाम्रो वरिपरि सिरिया पनि छैन, लेबनान पनि छैन, मिश्र पनि छैन, जोर्डान पनि छैन। यो त हाम्रो प्राचीन कालमा चाहिँ हाम्रा परमेश्वरले, हाम्रा भगवानले दिएको इजरायल हो। यो सबै इजरायल बनाउनुपर्छ। उनको नसालसम्म त्यो हालिएको छ। त्यस कारणले चाहिँ त्यहाँ शान्ति इजरायली हुन् कि त आत्मसमर्पण गरेर आफ्नो देशको सम्प्रभुता उसले बुझाउनु पर्यो, होइन भने सबै शिकार हुन्छन्। इरान यसको पहिलो कडी मात्रै हो। जस्तो योभन्दा अगाडि गरे इरानभन्दा बलियो थियो इराक। किन इरानमा भर्खर चाहिँ इस्लामिक क्रान्ति भएको थियो, 79मा इस्लामिक क्रान्ति भयो। तर त्यो क्रान्तिलाई ढाल्न, इस्लामिक क्रान्तिलाई ढाल्न मात्रै होइन कि इराकलाई पनि कमजोर बनाउन, उनले आफ्नै दलाललाई बलियो बन्न पनि दिँदैन। सद्दाम हुसेनलाई प्रयोग गरेर इरानमाथि हमला गराइदियो अमेरिकाले। त्यो इस्लामिक क्रान्ति भएको एक वर्ष पनि पुरा भएको छैन, इराकले इरानमाथि हमला गर्यो, 8 वर्ष लडाइँ भयो, तर इरान ढलेन। अमेरिकाको रणनीति एउटै थियो, एक तिर दुई शिकार। इरानको इस्लामिक क्रान्ति पनि सिद्ध्याइदिने, आफ्नो फालिएको कठपुतली रेजा पहलवीलाई फेरि राजा बनाउने र इराकलाई पनि कमजोर बनाउने, जस्तो सद्दाम हुसेनलाई पनि एउटा बलियो सैन्य शासकको रूपमा अगाडि बढ्न नदिने। तर अमेरिका सफल भएन, सद्दाम हुसेन पनि झस्के, बुझ्दै गए सबै चिज। झस्किसकेपछि अब इरानका विरुद्धमा काम नलाग्ने अवस्थामा सद्दामलाई देखेपछि सद्दामलाई मारिदियो हमला गरेर। त्यो बेला पनि इरानमाथि हमला गरे जस्तै बहाना हो। सद्दामसँग राजनीतिक हतियार छन्, राजनीतिक हतियार के अरे रासायनिक हतियार छन्, आम संहारकारी, यसले हमला गरेर लाखौँ मान्छे मार्ने योजना बनाएको छ। राष्ट्रसङ्घले अहिले आइइए जस्तो इरानमाथि हमला गरौँ एउटा गुन्डा, ग्रोसी भन्ने एउटा गुन्डा, परमाणु निरीक्षण चाहिँ तपाईँको समितिको अध्यक्ष, त्यस्तै गुन्डाको काम गरेको थियो त्यस बेला। राष्ट्रसङ्घले पनि त्यो बेला गरेको थियो, राष्ट्रसङ्घले नै गरेको थियो। र एकातिर परमाणु हतियार छैनन् भन्ने सिफारिस गर्ने, अमेरिकालाई नेटोलाई हमला गर्न चाहिँ तपाईँको प्रोत्साहन पनि गर्ने। रासायनिक हतियार थिएनन्, राष्ट्रसङ्घले प्रतिवेदन दिइरहेको थियो, छैनन्, झुट कुरा हो, तर छन् कि छन् गरेर हमला गर्यो, अहिले इरानमा गरे जस्तै। त्यसकारण यिनीहरूले कसैलाई पनि छोड्दैनन्। त सुरुमा यिनले टार्गेट बनाउने चाहिँ जो सबभन्दा ठुलो बाधक हो, जो उनका अगाडि झुक्दैन, उनको गुलामी गर्दैन, उनको चाकरी गर्दैन, त्यसलाई सिध्याइदिने, बाँकी त चाकर हुन्, चाकरलाई ठेगान लगाउँदै जाने। यो रणनीतिबाट यिनीहरू अगाडि बढेका छन्। इरानमाथिको हमलाको मुख्य कारण त्यही हो, किन सत्ता गयो भने सबै अनुकूल भयो, अरू क्षेत्रमा त लड्नै परेन नि, सेनासँग लड्नु परेन, आर्थिक क्षेत्रमा लड्नु परेन, अथवा चाहिँ शक्ति समीकरणमा लड्नु परेन। त्यो सत्ताको नेतृत्व आफ्नो मान्छे भयो भने त त्यसले सबैतिर घुमाइदिन्छ। त्यहाँ मुख्य लक्ष्य सत्ता परिवर्तन हो। तर अहिले यिनीहरू जसरी चुके, एउटा आपराधिक सपना जसरी दुस्वप्नका रूपमा जो तुहियो, यसले इरान मजबुत भयो, अरू देश झस्किए। त्यही कारणले अहिले रुस, चीन, इरान मिलेर एउटा सैन्य अभ्यास पनि सुरु गर्दैछन् र निरन्तर उनीहरूका बीचमा सुरक्षा बैठकहरू भइरहेका छन्। परमाणु सम्बन्धी बैठकहरू र सुरक्षा मुद्दालाई लिएर बैठकहरू भइरहेका छन्। त 12 दिनको हमलापछि इरान अन्तै गइसकेको छ, ऊ एउटा सर्कलभित्र पसिसकेको छ र इरानमाथिको हमला यो गएको जुनको हमला जस्तो अब सजिलो पक्कै पनि हुने छैन र त्यो हमला भयो भने त्यो अब रोकिने पनि छैन र त्यो हमलाको एउटै परिणाम हुनेछ, त्यहाँ इरान छैन कि इजरायल छैन, बस एउटा रहने छैन। र मलाई लाग्छ अहिलेको विश्वको शक्ति सन्तुलन हेर्ने हो, सामर्थ्य हेर्ने हो भने इजरायल रहने छैन।
किन इजरायल उसलाई बचाउने, काँध हाल्ने र प्रयोग गर्ने जो शक्तिहरू हुन् उनीहरू हामी कसरी बाँचौँ भन्नेमा गएका छन्, कसरी आफू बाँच्ने भन्नेमा गएका छन् र उनीभित्रै लडाइँ सुरु भएको छ। इजरायललाई बचाउने युद्ध उनले अगाडि बढाउन सक्ने छैनन्। सक्थे भने अमेरिकाले 12 दिनको युद्ध पछि इजरायलले दबाब दिएर युद्ध विराम गराउनु पर्दैन थियो। त्यस कारणले इरानले जो भनेको छ प्रेस टिभीले एउटा शीर्षक मैले त्यो शीर्षकबाट बुझेँ, यो 46 वर्षको यो दुस्वप्न कसरी क्रस भयो अहिले, मैले त्यसलाई चाहिँ नामेटै पारिदियो इरानले भन्ने भावमा छ। सम्भवतः त्यो मिसनमा अब यिनी कहिले पनि सफल हुने छैनन् र यो यिनीहरूले खाएको ठुलो झट्का हो भन्ने चाहिँ मलाई लाग्छ। साम्राज्यवादले, आततायी शक्तिहरूले विश्वका हरेक क्षेत्रमा हरेक ठाउँमा यस्तै झट्का खानुपर्छ र त्यो झट्का ताइवानमा पनि खानुपर्छ, कोरियामा पनि खानुपर्छ र त्यो भनेको यिनमाथि दिने यस्तै जवाब हो जो जवाब इरानले दियो। त्यो जवाब नदिएर यिनलाई पुग्दैन। यिनी कुनै छलफलबाट अथवा चाहिँ अरू तरिकाबाट बाटोमा लाग्ने वा ठाउँमा आउने मान्छेहरू यिनीहरू होइनन्। पश्चिमा र यहुदी भनेको त्यस्ता मान्छे होइनन्। वार कि पारकै लडाइँ हो, त्यो गरेर देखाइदियो बहादुर इरानले र त्यसले विश्वको भूराजनीतिक वातावरणलाई पूर्ण रूपमा बदलिदियो र मध्यपूर्वको सुरक्षा अवधारणादेखि लिएर शक्ति सन्तुलनलाई फेरि पुनर्परिभाषित गर्ने ठाउँमा पुर्याइदियो। यसको निम्ति इरान धन्यवादको पात्र छ।